नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ रमाइलो छ संसार युट्युब च्यानलमा। साथीहरू, आज पनि म अर्को नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। साथीहरू, आज म तपाईहरुलाई मगर भाषा एपको बारेमा कुरा गर्दैछु। साथीहरू, म तपाईहरुलाई के अनुरोध गर्दछु भने यदि तपाईहरुले अझै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र छेउमा भएको बेल आइकनलाई दबाइदिनु होला र नोटिफिकेसनलाई पनि अन गरिदिनु होला साथीहरू। र तपाईहरुले हाम्रो भिडियोहरू, हाम्रो सामग्रीहरूलाई तपाईहरुले लाइक पनि गरिदिनु होला, किनकि तपाईहरुको एक लाइकले हामीलाई यस्तै यस्तै खालको भिडियोहरू बनाउन उत्प्रेरणा मिल्छ। र तपाईले लाइक गरिसकेपछि तपाईले सेयर बक्समा गएर तपाईहरुको अन्य सामाजिक सञ्जालहरूमा पनि तपाईहरुले सेयर गरिदिनु होला, जस्तै फेसबुक मेसेन्जर हैन, वाट्सएप, स्काइपतिर, इमोतिर आफ्ना साथीहरूलाई यसरी हाम्रो भिडियोहरू सेयर गरिदिनु होला। साथीहरू, आज म तपाईहरुलाई मगर भाषा एपको बारेमा बताउन गइरहेको छु। सबैभन्दा तपाईले आफ्नो प्ले स्टोर ओपन गर्नुहोस्। प्ले स्टोर ओपन गरिसकेपछि तपाईले सर्च बक्समा गएर तपाईले मगर भाषा एप लेख्नुहोस्। त्यसपछि तपाईको मोबाइलमा यस्तो खालको इन्टरफेस खुल्छ, जस्तै मगर भाषा यो खुर्पेटोको आइकन भएको अथवा लोगो देखिन्छ त्यहाँ, त्यसलाई तपाईले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। मैले यसलाई चाहिँ अगाडि नै इन्स्टल गरिसकेको हुनाले मैले इन्स्टल गरेन, तपाईहरुले त्यो एप्सलाई इन्स्टल गर्नुहोस् र ओपन गर्नु। म चाहिँ ओपन गर्छु। र साथीहरू, तपाईहरुको मोबाइलमा त्यो डाउनलोड भइसकेपछि ओपन गर्दाखेरि यस्तो खालको इन्टरफेस खुल्छ, जहाँ गृह पृष्ठ छ, अङ्कहरू, हप्ता दिनहरू, महिना दिनहरू, नातागोताहरू, रङहरू हैन, जनावरहरू, खानेकुराहरू, पेय पदार्थ, अरू छ फलफुल, शरीरको अङ्गहरू हैन, शब्दार्थ, कति शब्दार्थ निकै 4 सम्म रहेछ, वाक्यहरू हैन, वाक्य पनि 2-3 नम्बरसम्म रहेछ। यसरी तपाईँ यहाँ गएर तपाईले के सिक्नु मन छ त्यो यसरी खोजेर तपाईले सिक्नु होला। जस्तै म तपाईहरुलाई यहाँ महिना दिनहरू देखाउन गइरहेको छु। जस्तै यहाँ 12 महिनाको नामहरू छ, वैशाख, जेठ, असार। जस्तै वैशाखलाई चाहिँ डाकसाहाक भन्दो रहेछ, अनि ज्येष्ठलाई घोरसाहाक भन्दो रहेछ, असारलाई चाहिँ असाहाक भन्दो रहेछ। यसरी तपाईले चाहिँ मगर भाषामा यसरी चाहिँ चैत, वैशाख, जेठ, असार, साउन महिना कसरी के भन्दो रहेछ भन्ने कुरा तपाईले यहाँ गएर यसरी सिक्नुहोला। र तपाईहरुलाई यहाँ अङ्कहरू पनि छ, त्यस्तै गरी हप्ता दिन पनि छ, नातागोता, यस सबै तपाईहरुलाई के आवश्यक छ त्यो यसरी सिक्न सक्नुहुन्छ। र तपाईहरुलाई अर्को कुरा के भने यो तीन धर्सामा गएर फेरि एकचोटि क्लिक गर्नुहोस् र तपाईले यहाँ तल व्याकरण भन्ने छ, यो व्याकरणमा गएर व्याकरण पनि तपाईले सिक्न सक्नुहुन्छ अथवा पढ्न सक्नुहुन्छ। यहाँ जानुहोस् र यहाँनिर धेरै छन्, विभक्तिको प्रयोग, काल हैन, मुख्य क्रियाको शब्दहरू, बहुवचन बनाउने शब्द, करण र अकरण, पुरुष र वचन, प्रश्नवाचक शब्द, यस्तो छ। तपाईलाई यदि यो कुराहरू पढ्न मन छ भने पनि तपाईलाई कुन शीर्षकमा पढ्न मन छ त्यहाँ गएर क्लिक गरेर पढ्न सक्नुहुन्छ। जस्तै मैले कालको बारेमा क्लिक गरेँ। कालको बारेमा मैले सामान्य वर्तमान काल, सामान्य वर्तमान कालमा व्याकरण के रहेछ तपाईलाई यदि जान्न मन छ अथवा पढ्न मन छ भने यहाँ गएर क्लिक गर्नुहोस् र यहाँ लेखिएको छ, सामान्य वर्तमान कालमा परिवर्तन गर्दा मुख्य क्रियाको शब्दको के झिकेर ले राख्नु पर्दछ लेखेको छ। जस्तै उदाहरण, नुङके भनेको जानु, यो मूल क्रिया हो, यसलाई अब हामीले सामान्य वर्तमान काल बनाउनु पर्यो। नुङ प्लस ले, के को ठाउँमा ले राख्यो भने हामीले यसलाई सामान्य वर्तमान काल बनाउने यसरी हो। र नुङ प्लस ले, नुङले जान्छ, यो के हटाएर ले थप्यो भने सामान्य वर्तमान हुँदो रहेछ। जस्तै मिस्के भनेको सुत्नु, अब सुत्नुलाई सामान्य वर्तमान काल बनाउँदाखेरि सुत्नुलाई सुत्छ हुन्छ हैन। अब सुत्छ बनाउनलाई चाहिँ अब के हटाएर हामीले अब ले थप्नुपर्ने हुन्छ। जस्तै मिस प्लस ले के भयो? मिसले। सुत्नुलाई सामान्य वर्तमान कालमा सुत्छ। जस्तै वाके भनेको हिँड्नु हो। अब हिँड्नुलाई सामान्य वर्तमान कालमा हिँड्छ बनाउनु पर्यो हैन। वा प्लस ले, वाले लाई यो के झिकेर ले थप्दाखेरि चाहिँ यो सामान्य वर्तमान काल भयो। यसरी तपाईहरुले व्याकरण पनि यहाँनिर यसरी पढ्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईहरु मगर भाषा सिक्दै हुनुहुन्छ अथवा सिक्ने रहर छ, तपाईको घर वरिपरि मगर भाषा जान्ने मान्छे कोही हुनुहुँदैन तर तपाईलाई सिक्न मन छ भने तपाईहरुले यो एपद्वारा तपाईहरुलाई सजिलै आफ्नै मोबाइलमा इन्स्टल गरेर डाउनलोड गरेर यसरी मगर भाषा तपाईले सामान्य बेसिक भाषा यसरी सिक्न सक्नुहुन्छ। र कुनै पनि पुस्तक तपाई पुस्तकालयमा गएर पुस्तक किन्न पर्दैन, आफ्नै मोबाइलमा यसरी सजिलै डाउनलोड गरेर तपाईले मगर भाषा सिक्न सक्नुहुन्छ। र यसको बारेमा चाहिँ के छ भने यो डेभलपमेन्ट बाई मनिल पुन मगरले चाहिँ यो बनाउनु भएको रहेछ यो एप, र उहाँको एड्रेस पनि यहाँनिर छ। तपाईहरुलाई कुनै प्रतिक्रिया, सल्लाह अथवा कुनै कुरा जिज्ञासा छ भने तपाईहरुले यो इमेलमा इमेल गर्न पनि सक्नुहुन्छ। र अर्को कुरा के छ भने साथीहरू, अझै अर्को कुरा के छ भने फेरि यो मगर भाषाको बारेमा अरू अरू एप्सहरू पनि छन्। जस्तै तपाईहरु यहाँ देख्नुहुन्छ मगर भाषा हैन, मगर धुत डिक्सनरी, मगर काइके डिक्सनरी, मगर खाम पाङ डिक्सनरी, यिनीहरू पनि डेभलप हुँदैछ। यो यिनीहरू पनि पछाडि मगर भाषा तीन प्रकारमा हुन्छ, जस्तै काइके अनि खाम पाङ एउटा हुन्छ, अनि अर्को मगर खाम हुन्छ, मगर धुत हुन्छ। मगर धुत यो यिनीहरूको पनि डेभलप हुँदैछ। यिनीहरू पनि पछाडि पक्कै यहाँनिर धेरै खालको शब्दार्थहरू, कोष भण्डारहरू भेट्ने डिक्सनरी हुन सक्छ यो पछाडि होला। तर अहिले भने यो मगर भाषा भन्ने एप छ। यो मगर भाषालाई पनि तपाईले इन्स्टल गर्नुहोस्। यहाँनिर पनि केही कुराहरू छन्, यहाँ गएर तपाईहरुले यहाँ यसमा पनि जस्तै बाह्रखरी क ख ग घ यस्तो शब्दको अर्थहरू यहाँनिर पनि छन्। केही कुराहरू तपाईहरुले त्यहाँ गएर पनि सिक्न सक्नुहुन्छ अथवा पढ्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? यदि तपाईहरुलाई राम्रो लाग्यो भने लाइक गर्नुहोस् र सल्लाह सुझावको लागि कमेन्टमा गएर हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। र यदि राम्रो लाग्यो भने तपाईहरुले आफ्ना साथीहरूलाई पनि जानकारी गराउनको लागि हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट छुट्टिन चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद।